चाहन्छु मसँग तपाईँहरू सबैजनाले पहिलो पत्रुस 5 अध्याय पल्टाउनुहोस्। पहिलो पत्रुस 5 अध्याय, यसका केही पदहरूमा रहेर हामी अघि बढ्नेछौँ। पहिलो पत्रुस 5 अध्याय 5, 6 अनि 7 पद। जब पत्रुसले यो पत्र लेखिरहेका थिए, तपाईँ एक अध्यायमा जानुभयो भने त्यहाँ उनले कसलाई लेखेका थिए भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। विभिन्न ठाउँमा छरपष्ट भएका विश्वासीहरूलाई उनले यो लेखेका थिए। अनि सम्बोधन गर्ने क्रममा 5 अध्यायमा हामी पाउँछौँ 5, 6 र 7 पदमा, त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा बसेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। भन्नुहोस् त, नम्रताको वस्त्र। नम्रताको वस्त्रलाई धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको यानि कि घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 6 पद, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। आफैलाई, कि परमेश्वरले तपाईँलाई नम्र तुल्याउन सक्नुहुन्न, तर पत्रुसले यहाँ भन्दैछन् कि आफूले आफूलाई परमेश्वरको शक्तिशाली बाहुली मुनि नम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। भन्नुहोस्, उचित समयमा, उचित समयमा, उचित समय आउनेछ, उचित समयमा उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। अनि 7 पदमा, तिमीहरूका सारा फिक्री उहाँहरूलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको के गर्नुहुन्छ? 7 पद पढ्न सजिलो हुन्छ, तर यो पद साँच्चै हृदयबाट विश्वास गर्न धेरैलाई चुनौतीपूर्ण हुन्छ, अथवा हामी सक्दैनौँ, अथवा अप्ठ्यारो छैन भन्दिनँ, तर हामी चाहन्नौँ, तर परमेश्वर चाहनुहुन्छ। यो पदलाई तपाईँ र मैले विश्वास गरेका हौँ। आमेन। यसलाई अभ्यासमा हामी ल्याएका हौँ। म कुरा गर्दैछु नम्रता, अनुग्रह अनि घमण्ड, तीनवटा कुराको बारेमा पत्रुसले यहाँ कुरा गर्दछन्। नम्रता, अनुग्रह अनि घमण्ड। हेर्नुहोस्, नम्रताद्वारा परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्दछ। नम्रताले परमेश्वरको अनुग्रहलाई तपाईँ र मेरो जीवनमा काम गर्नको निम्ति ढोका खोल्दछ। तर जब नम्रताको ठिक विपरीत घमण्ड तपाईँ र ममा आउँदछ, परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्न सक्दैन। त्यस कारण अति नै महत्त्वपूर्ण कुरा छ तपाईँ र मैले बुझ्नको निम्ति। अनि यी सबै कुराहरू व्यवहारिक हुन्। भन्नुहोस् त, व्यवहारिक, व्यवहारिक दैनिक जीवनमा, जीवनशैलीमा, आचरणमा देखा पर्नुपर्दछ नम्रता र अनुग्रह। म चाहन्न कि घमण्ड देखा पर्नुपर्छ म भन्दिनँ। जब घमण्ड देखा पर्छ त्यहाँ परमेश्वरको अनुग्रहले काम गर्न बन्द गर्दछ। यदि तपाईँ परमेश्वरको अनुग्रह चाहनुहुन्छ भने तपाईँ नम्र बन्नै पर्छ। अर्को शब्द भन्नुभयो, तपाईँ नम्र बन्न चाहनुहुन्छ, it's a willingness कि तपाईँ नम्र बन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई जबरजस्ती नम्र बनाउन सक्नुहुन्न। यदि अनुग्रह, परमेश्वरको अनुग्रहलाई हाम्रो जीवनमा हामीले चाहने हो भने तपाईँ र म नम्र बन्न चाहनु पर्दछ। कारण नम्रताद्वारा मात्र परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्दछ, नम्रताद्वारा। अनि पत्रुसले यहाँ भन्छन् कि नम्रताको वस्त्र धारण गर, नम्रताको वस्त्र धारण गर। अब पत्रुसले किन यहाँ लेख्ने क्रममा नम्रताको वस्त्र धारण गरे होला? ओके, आज म लाउँछु, भोलि म खोल्छु भन्ने होला। तर त्यो समयमा मानिसहरूलाई स्पष्ट रूपमा बुझाउनको निम्ति, नम्रता के हो भनेर बुझाउनको निम्ति उनले नम्रताको वस्त्र धारण गर भन्दैछन्। अब त्यो समयमा, अहिले पनि एप्रोन कतिजना प्रयोग गर्नुहुन्छ काम गर्ने क्रममा? भान्सामा हरेकको भान्सामा एप्रोन है, एउटा त्यस्तो अथवा कमाराहरूले त्यस्तो किसिमको लुगा लाउँथे सेवा गर्नको निम्ति। त्यही कुरालाई उनले बताउँछ बुझाउनको निम्ति, सजिलोको निम्ति एप्रोन। जब हामी काम गर्छौँ, फोहोर हामी माथि नलागोस् भने हामी एप्रोन लाउँछौँ। जब एप्रोन लाउँछ, जब तपाईँ कुनै पनि क्याफेमा जानुहुन्छ, रेस्टुरेन्ट जानुहुन्छ भने एप्रोन लगाएको मान्छे चाहिँ त्यहाँको स्टाफ हो, त्यहाँको वेटर हो, बारिस्टा हो भने तपाईँ चिन्न सक्नुहुन्छ।
उनले त्यही कुरा भन्छ, त्यो नम्रताको वस्त्रलाई तिमीले धारण गर। किनकि कुनै पनि दासले, सेवकले काम गर्नु अघि, सेवा गर्नु अघि एप्रोन अथवा काम गर्ने लुगा लगाउने गर्दथ्यो। त्यही कुरालाई यसले जनाउँदछ। पावलले भन्दछन्, जुन कुरा येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुने क्रममा पनि प्रदर्शन गर्नुभयो कि उहाँले तौलिया लिनुभयो, आफूमा बेर्नुभयो र चेलाहरूको खुट्टालाई एकपछि अर्को चेलाहरूको खुट्टा धुन उहाँ लाग्नुभयो अन्तिम भोजको समयमा। कि तिमीहरू नम्र अथवा सेवा गर्नको निम्ति तिमीहरू तयार हौ। आफूले आफूलाई माथिल्लो स्थानमा होइन तर सेवाको स्थानमा राखेर नम्रताको वस्त्र धारण गर। किन जब नम्रताको कुरा गर्दछौँ, जब नम्र व्यक्ति भन्ने बित्तिकै तपाईँले कुनै व्यक्तिलाई अथवा नम्रता भन्ने बित्तिकै तपाईँमा कुनै चित्र आउला, बिचरा म देखिला होइन, अथवा कुनै मान्छेको पहिरनलाई पनि तपाईँले देख्नुहोला, कति नम्र त्यो व्यक्ति भन्नुहोला। तर याद गर्नुहोस्, नम्रता कुनै पनि भावना होइन। It is not a feeling. तर तपाईँले गलातीको पुस्तकमा हेर्नुहुन्छ भने नम्रता पवित्र आत्माको फल हो। नम्रता पवित्र आत्माको फल हो। तर त्यसलाई धारण गर्ने या नगर्ने जिम्मेवारी निर्णय तपाईँ र मेरो हो। नम्रता भावना होइन, तर नम्रता सेवा गर्न तयार मनस्थिति हो। त्यसकारण पत्रुसले भन्छ, नम्रताको वस्त्र धारण गर अथवा सेवा गर्ने मनस्थिति लिएर तिमी जीवन जिउ। जब तपाईँ र म नम्रतामा जीवन जिउँदैछु, यो कुरा बुझ्नुहोस्, नम्रताको अर्थ म आफैमा पर्याप्त छैन कि मलाई उहाँको आवश्यकता छ। मेरो सफलता, मेरो बुद्धि र मलाई आवश्यक पर्ने मार्गदर्शन केवल परमेश्वरमा निर्भर छ, उहाँमा निहित छ। जब म नम्र हुँदछु, म बुझ्दछु कि परमेश्वर बिना म केही पनि गर्न सक्दिनँ। I need him. मलाई उहाँको आवश्यकता छ। आफ्नै बलमा भर पर्नु मूर्खता हो। तपाईँ जति नै क्षमतावान हुनुहोला, जति नै तपाईँ प्रतिभावान हुनुहोला, जति नै तपाईँ सफल व्यक्ति हुनुहोला अथवा हामी, तर त्यो अवस्थामा पनि यदि तपाईँ र म परमेश्वरमा भर पर्छ नि, परमेश्वरले तपाईँ र ममा नम्रता देख्नुहुन्छ अनि त्यो नम्रताले परमेश्वरको अनुग्रहलाई तपाईँ र मेरो जीवनमा काम गर्नको निम्ति ढोका खोल्दछ। नम्रता आफ्नो सपना, आफ्नो योजना र इच्छालाई खुसी साथ छोडेर परमेश्वरको योजनालाई स्वीकार गर्नु हो। हाम्रो आफ्नै सपनाहरू छन्, तपाईँका आफ्नै योजनाहरू छन्, हामी आफ्नो सपना र योजनामा जिउन चाहन्छौँ। तर जब तपाईँ र म नम्र बन्दछौँ प्रियहरू, परमेश्वरको योजनामा आफूलाई सुम्पनको निम्ति हाम्रा सपनाहरूलाई पनि हामी बिर्सिदिन्छौँ। जबसम्म तपाईँले आफ्नो सपनालाई बिर्सन सक्नुहुन्न, परमेश्वरको योजनामा सुम्पन तपाईँले आफूलाई सक्नुहुन्न। जब नम्रताको कुरा गर्छ, नम्रता आफूलाई कमजोर ठान्नु पनि होइन, बिचरा म, न त आफूलाई बेकारको ठान्नु हो। म बेकारको छु भने हामीलाई लाग्ला स्वाभाविक रूपमा नम्रताको व्याख्या त्यो होला, तर वास्तविक नम्रताको व्याख्या आफूले आफूलाई कमजोर ठान्नु होइन, आफूले आफूलाई बेकारको ठान्नु होइन, तर नम्रता परमेश्वरको अघि आफूलाई सही रूपमा बुझ्नु र उहाँमा निर्भर हुनु हो। उहाँले तपाईँको बारेमा के भन्नुहुन्छ त्यसलाई बुझ्नु हो, त्यसलाई लिनु हो, त्यसमा जीवन जिउनु हो, त्यसमा विश्वास गर्नु, उहाँमा निर्भर हुनु हो। तपाईँको सोच विचारले तपाईँको बारेमा के भन्छ, तपाईँको पृष्ठभूमि, तपाईँको अवस्था र परिस्थितिले तपाईँको बारेमा के भन्छ, अथवा तपाईँसँग जे छ त्यसको आधारमा तपाईँले आफूलाई के भन्दै हुनुहुन्छ त्यसलाई निहाल्नुहोस्। तर साँचो नम्रता परमेश्वरले तपाईँको बारेमा जे भन्नुहुन्छ त्यही देख्नु, त्यही विश्वास गर्नु, त्यही बन्नु हो। नम्रता भावना होइन, नम्रता कुनै सोच विचार पनि होइन, तर उहाँमा निर्भर हुनु हो। नम्रता कमजोरी होइन, तर नम्रता नियन्त्रित शक्ति हो कि तपाईँ आफूले आफूलाई नियन्त्रणमा राख्नुहुन्छ। तपाईँका रिस, तपाईँका आवेग र तपाईँका क्रोधहरूलाई, तपाईँका भावनाहरूलाई तपाईँले वशमा राख्नुहुन्छ। जब तपाईँ नम्रतामा जीवन जिउनुहुन्छ, याद गर्नुहोस्, तपाईँले आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहुन्छ। यो नम्रता नियन्त्रित शक्ति हो। नम्रता कमजोरी होइन, नम्रता दुर्बलता होइन, तर यो नियन्त्रित शक्ति हो कि तपाईँले आफूले आफूलाई वशमा राख्नुहुन्छ। आफ्ना इच्छाहरूलाई, आफ्ना भावनाहरूलाई आफ्ना आवेगहरूलाई तपाईँले बसमा राख्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा जे गर्न चाहनुहुन्छ हामीले उहाँलाई त्यो गर्न पनि दिन सक्छौँ भने उहाँले गर्न चाहेको कुरा उहाँलाई गर्नदेखि रोक्न पनि सक्छौँ। यदि तपाईँ र म नम्र हुन्छौँ भने हामी उहाँलाई हाम्रो जीवनमा काम गर्ने अनुमति दिन्छौँ। तर नम्रताको विपरीत तपाईँ र यदि म अहङ्कार र घमण्डमा हामी जीवन जिउँछौँ भने तपाईँ र मैले परमेश्वरलाई आफ्नो जीवनमा उहाँले गर्न चाहनुभएको काम गर्नदेखि रोकिरहेका हुन्छौँ। त्यसकारण नम्रता केवल सुन्ने शब्द मात्र नबनोस् मण्डलीमित्र। फिलिपीको पुस्तक हामीलाई मनपर्छ, जहाँ यसो भन्छ, पावलले भन्छन् तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। उहाँले आफूले आफूलाई नम्र बनाउनु भयो, कमाराको भेषधारण, ती सबै कुरा याद। यस्तो नम्रता सुन्ने शब्द मात्र नबनोस् अथवा नम्रता केवल बोलेको एउटा शब्द मात्र नबनोस्, तर त्यो तपाईँ र मेरो आचरण जीवनशैली बनोस्, त्यो तपाईँ र मेरो जीवनको एक भाग अभिन्न अङ्ग बनेको होस्। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले नम्रताको व्यवहारिकतालाई बुझेका हौँ। It's very practical, व्यवहारिक छ। किनभने परमेश्वरको अनुग्रह नम्रहरूमा मात्र आउँदछ। भन्नुहोस् त, परमेश्वरको अनुग्रह नम्रमा मात्र आउँदछ। आमेन। नम्रहरूमा मात्र आउँदछ। मलाई लाग्दैन कि हामी मध्ये जतिजना यहाँ छौँ कुनै पनि मानिसले म घमण्डी छु भनेर भन्छ। भन्छौँ हामी? सकभर त हामी के हुन्छौँ, म जस्तो नम्र होइन, कसैले पनि भन्दैन म घमण्डी छु भनेर, म अहङ्कारी छु, म एकदम दम्भले पूर्ण छु, कसैले पनि भन्दैन। के भन्छ? कति शान्त हुनुभएको, के भन्नुहुन्छ? कसैले पनि भन्दैन म घमण्डी हुँ, सबैभन्दा बढ्ता घमण्डी म हुँ भनेर हामी कसैले पनि भन्दैन। त्यो गर्ने आँट पनि हामीमा हुँदैन। तर याद गर्नुहोस्, पवित्र आत्माले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनका कुनै क्षेत्रमा यदि घमण्ड र अहङ्कारका कुराहरू छन् भने उहाँले देखाउनुहुन्छ। अनि जब उहाँले देखाउनुहुन्छ त्यति बेला तपाईँ र म अप्ठ्यारो अवस्थामा पर्छौँ। यदि कसैले आएर तपाईँलाई तपाईँको कुनै निश्चित बानीको बारेमा तपाईँलाई कुरा गर्ला, तपाईँलाई भन्ला तिमीले यस्तो भनेको थियौ, तपाईँलाई प्रेम गरेकै भन्ला, तर यदि तपाईँको हृदय ठिक छैन भने तपाईँले के भन्नुहुन्छ? कस्तो न्याय गरेको भन्छौँ। हिजो आज त्यो शब्द एकदम चनल चल्थ्यो, कस्तो न्याय, कस्तो जज गरेको भन्छ। त यहाँ बाइबल भन्छ आफ्नो न्याय गर्नु के छ? असल छ। मैले तपाईँलाई बारम्बार न्याय गर्नु भने के हो? छुट्याउनु हो। के ठिक छ के गलत छ भनेर त्यसलाई छुट्याउनु हो। अनि जब प्रभुले तपाईँ र मेरो जीवनको क्षेत्रमा कुनै घमण्डलाई तपाईँले परमेश्वरले देखाउनुहुन्छ, त्यति बेला तपाईँ र मलाई सहज हुँदैन। स्ट्रगल, हामी सङ्घर्ष गर्छौँ। केही समय अगाडि मलाई त्यस्तै भएको थियो। अनि म प्रार्थना गर्दै थिएँ, पछाडि अगाडि जाँदै थिएँ, जे हुँदै थियो त्यो सबै कुरामा। अनि जब भित्र प्रभु मसँग बोल्नुभयो, याद गर्नुहोस्, मलाई यति अप्ठ्यारो, तर मैले भने प्रभु मेरो घमण्डलाई म निल्छु, किनभने म तपाईँको विरुद्धमा म पर्न चाहन्न। जब प्रभुले देखाउनुहुन्छ, it's better that we swallow our pride. जब प्रभुले देखाउनुहुन्छ आफ्नो घमण्डलाई निल्नु तपाईँ र मेरो निम्ति भलाइ हुन्छ। किनभने जब तपाईँ र म घमण्डमा हुन्छ, परमेश्वर बोल्न चाहँदा हुँदाहुँदै, चाहनु हुँदाहुँदै पनि परमेश्वर तपाईँ र मसँग बोल्न सक्नुहुन्न। तपाईँ प्रभुलाई भन्नुहुन्छ, प्रभु देखाउनुहोस्, अनि प्रभुले देखाउनुहुन्छ। उहाँले देखाएपछि उहाँले देखाउनु भएको कुरामा तपाईँ र म सहमत हुँदैनौँ भने त्योभन्दा बढ्ता प्रभुले देखाउनै सक्नुहुन्न। तर जब प्रभु तपाईँसँग बोल्नुहुन्छ, तपाईँ र मेरो निम्ति उत्तम, तपाईँ र मेरो निम्ति भलाइको कुरा यही छ कि त्यो घमण्डलाई तपाईँ र मैले निलेका हौँ। अनि म विश्वास गर्छु, जस्तो त्यो कुरालाई तपाईँ र मैले सहर्ष स्वीकार गर्छु उहाँको अगाडि, उहाँले तपाईँ र मलाई निको पार्नुहुन्छ। धेरै मानिसहरू निको भएका छन् अथवा निको हुनको निम्ति समय लागेको छ, कारण परमेश्वर उहाँसँग बोल्नुभएको छ, तर उनीहरूले घमण्डलाई निलेकै छैनन्। के परमेश्वरले निको पार्न नचाहनु भएको? अवश्य पनि होइन। के परमेश्वरले मिलाउन नचाहनु भएको? अवश्य पनि होइन। तर समस्या कसमा छ? परमेश्वर बोल्नुहुन्छ, तर हामीलाई हाम्रो घमण्ड निल्न गाह्रो हुन्छ। नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ। घमण्ड, अहङ्कार, घमण्डी, अहङ्कारी कुनै पनि शब्द हामीलाई मन पर्दैन, अथवा यी कुनै पनि शब्द तपाईँ र मलाई चिनाउने पर्यायवाची शब्द बनेको हामी चाहन्नौँ। कि चाहन्छौँ? चाहौँ के? फेरि भन्नुहोस् त, चाहँदैनौँ। आठ सात भन्नुपर्छ, चाहँदैनौँ। आमेन। त्यस कारण आफ्नै भलाइको खातिर पनि तपाईँ र म नम्र जीवन जिउनु आवश्यक छ।
तर याद गर्नुहोस्, यदि ममा घमण्ड छ भने यो कुरा बुझ्नुहोस् कि परमेश्वरले मेरो विरोध गर्नुहुन्छ। त्यही कुरा भन्छन् पत्रुसले। त्यही कुरा तपाईँ याकुब 4 अध्यायमा तपाईँ पाउनुहुन्छ, याकुब लेख्छन् त्यही कुरा याकुब 4 अध्यायमा तपाईँ पाउनुहुन्छ। परमेश्वरले घमण्डीहरूको के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। कि जब म घमण्डमा जीवन जिउँछु, म आफूले आफूलाई परमेश्वरको विरुद्धमा खडा गरिरहेको हुन्छु। तपाईँलाई आवश्यक परेको बेलामा यदि तपाईँले प्रभुको अनुग्रह र निगाह पाउनु भएको छैन भने आफूले आफूलाई जाँच्नुहोस् कि ममा घमण्डले काम पो गरिरहेको पो छ कि। किन बाइबलले भन्दछ उहाँले नम्रलाई अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ। यदि हामी वास्तवमै उहाँलाई सोध्छौँ भने, अघि मैले भने, यदि हामी प्रभु मलाई देखाउनुहोस् भन्छ नि, परमेश्वरले हामीलाई देखाउनुहुन्छ, कारण उहाँले तपाईँ र मलाई माया गर्नुहुन्छ। उहाँले देखाउनुहुन्छ, उहाँले देखाउनुहुन्छ। प्रभु देखाउनुहोस्, सो it to me, मलाई देखाउनुहोस्। मेरो जीवनको कुनै क्षेत्रमा यदि अहङ्कार र घमण्डले कार्य गरिरहेको छ भने मलाई देखाउनुहोस्। म 100% रूपमा निश्चित छु कि प्रभुले देखाउनु नै हुन्छ। उहाँले देखाउनुहुन्छ। किन? कारण उहाँ तपाईँ र मलाई माया गर्नुहुन्छ। कारण उहाँको अनुग्रह प्रशस्त गरी उहाँले तपाईँ र मलाई दिन चाहनुहुन्छ। 6 पदमा हामी जानेछौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। आफैलाई भन्नुहोस् त, आफैलाई, आफैलाई, अरूलाई होइन तर आफैलाई। र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। सुरुमा आफैलाई परमेश्वरको अगाडि विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। उहाँको अधीनमा बस, आफूले आफूलाई उहाँको अधीनमा सुम्प, उहाँमा समर्पित बनेर उहाँले उचित समयमा तिमीलाई उच्च पार्नु। गत हप्ता हामीले वचनमा आफ्नो जीवनलाई निर्माण गर्ने बारेमा हामीले हेरेका थियौँ। जब हामीले परमेश्वरको वचनमा आफ्नो जीवनलाई निर्माण गर्ने कुरा गर्छौँ, याद गर्नुहोस्, हामी सधैँ आफूले आफूलाई परमेश्वरको वचनको अधीनमा ल्याउँदछौँ। आफूले आफूलाई परमेश्वरको वचनको अधीनमा नल्याइकन हामीले हाम्रो जीवनलाई परमेश्वरको वचनमा निर्माण गर्नै सक्दैनौँ, उहाँको वचनको अधीनमा। त्यसै गरी नै हामी आफूले आफूलाई उहाँको अधीनमा ल्याउँदछौँ, आफूले आफूलाई उहाँमा समर्पित गराउँदछौँ। किन? र उचित समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जस्तै तपाईँ र मैले यो पढ्दछु, तपाईँ र मैले के बुझ्न सक्छौँ भन्दा परमेश्वर सधैँ तपाईँ र मलाई उचाल्ने सोचमा हुनुहुन्छ। आमेन। होला भन्दैन, तर उहाँले उच्च पार्नुहुनेछ। तर उच्च पारिनु अघि, तपाईँ र म उचालिनु अघि तपाईँ र मैले गर्नुपर्ने कुनै कार्य छ, त्यो कार्य आफूले आफूलाई परमेश्वरको अधीनमा राजी खुसी साथ सुम्पनु, उहाँमा समर्पित गर्नु। किन परमेश्वर सधैँ तपाईँ र मलाई उचाल्ने सोचमा हुनुहुन्छ। अनि सायद त्यो तपाईँ र मैले चाहेको समयमा नहोला र हुँदैन पनि। सायद भन्ने शब्दलाई म निकाल्छु, त्यो तपाईँ र मैले चाहेको समयमा हुँदैन, तपाईँ र मैले चाहेको समयमा हुँदैन। तर परमेश्वरले आफ्नो सोचमा तपाईँ र मलाई उचाल्ने कुरा सोचिसक्नु भएको छ, अथवा त्यो उहाँको हृदयमा छ, त्यो उहाँको योजनामा छ। कुनै दिन होला होइन, अवश्य पनि हुनेछ, तर उचित समयमा। परमेश्वर मानिसको जीवनमा धेरै ठुलो काम गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनमा धेरै ठुलो काम गर्न चाहनुहुन्छ, तर धेरै मानिसहरू परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने अनुमति नै दिँदैनन्। आफूले आफूलाई परमेश्वरको शक्तिशाली बाहुली मुनि नम्र बनाऊ, उहाँको अधीनमा सुम्प, समर्पित गर। परमेश्वर महान काम गर्न, परमेश्वर तिमीलाई उचाल्न चाहनुहुन्छ, तर धेरै मानिसहरू उहाँलाई अनुमति दिँदैनन्, आफूलाई नम्र बनाउँदैनन्। याद गर्नुहोस्, जबसम्म तपाईँ आफूले आफूलाई उहाँमा समर्पित गर्नुहुन्न, तबसम्म परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। धेरै विश्वासीहरू परमेश्वरलाई आफूले चाहेको काम गराउन चाहन्छन्, तर परमेश्वरले उनीहरूलाई जे गर्न भन्नुभएको छ त्यो गर्नै चाहँदैनन्। परमेश्वरले के भन्नुहुन्छ? आफूले आफूलाई नम्र बनाउने उचित समयमा म तिमीलाई उचाल्नेछु। त्यो त उहाँले भनिसक्नु भएको छ। हामी परमेश्वरलाई आफूले चाहेको हामी गराउन चाहन्छौँ। प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, हामी प्रार्थना गर्छौँ, त्यो सबै कुरा असल छन्। तर याद गर्नुहोस्, जबसम्म परमेश्वरले तपाईँ र मलाई जे भन्नुभएको छ त्यो गर्दैन, तबसम्म परमेश्वरको कामलाई तपाईँ र मैले आफ्नो जीवनमा देख्दैनौँ। धेरै मानिसहरू आफूले आफूलाई उहाँमा समर्पित गर्दैनन् र उहाँको समयलाई भरोसा गर्दैनन्। सबै कुरा आफ्नो समयमा भएको चाहन्छन्। यहाँ उचित समय भन्ने शब्द प्रयोग, उचित समयमा, भोलिको भोलि आजको आज होइन, तर उचित समयमा। जसै हामी यहाँ पढ्छौँ, उचित समय आउँछ होला कि होइन, आउँछ होला कि होइन, तर उचित समय सधैँ आउँछ, पक्का आउँछ। तर कहिले आउँछ हामी जान्दैनौँ, तर उचित समयमा परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको जवाब दिनुहुन्छ। आमेन। उचित समयमा महत्त्वपूर्ण परिवर्तन उहाँले ल्याउनुहुनेछ। उचित समय उहाँले प्रबन्ध ल्याउनु, उचित समय। God knows the timing. परमेश्वरलाई समय कहिले पनि थाहा छ, कहिले ठिक समय परमेश्वर चाहनु उहाँलाई थाहा छ। उचित समयमा, ठिक समयमा उहाँले उचाल्नुहुनेछ। अनि त्यो उचित समय पक्का पनि आउँदछ। तर त्यसको निम्ति परमेश्वरले तपाईँलाई नम्रताको स्थानमा फेला पार्नुपर्छ। उचित समयको निम्ति तपाईँ उचित समयमा तपाईँ उचालिनको निम्ति परमेश्वरले तपाईँलाई नम्रताको स्थानमा फेला पार्नै पर्दछ। यो उहाँको योजनामा आफूलाई यदि तपाईँ सुम्पिनुहुन्छ भने उहाँले तपाईँलाई उचित समयमा उचाल्नुहुनेछ। अनि मैले त्यो उचाल्नुहुनेछ भन्ने शब्दलाई मैले अध्ययन गर्दैछु। त्यसको अर्थ हुन्छ उहाँले माथि उठाउनुहुनेछ। उचाल्नु शब्दको अर्थ हुन्छ समृद्धि। उहाँले समृद्धिमा तिमीलाई डोर्याउनुहुनेछ। अर्को शब्द, अर्को अर्थ हुँदैछ त्यो उचाल्नुहुने शब्द सफलताको उच्च बिन्दुमा पुर्याउनुहुनेछ। विश्वास गर्नुहुन्छ? आमेन। कि उहाँले तपाईँलाई उचित समयमा उचाल्नुहुनेछ कि उहाँले तपाईँलाई सफलताको कुन बिन्दुमा रे? उच्च बिन्दुमा, मध्यभागमा पनि होइन, तल पनि होइन, तर उच्च बिन्दुमा पुर्याउनुहुनेछ। अर्को शब्दमा अर्को अर्थ छ कि परमेश्वरले तयार पार्नुभएको स्थानमा तपाईँलाई राख्नुहुनेछ। तर परमेश्वरले तयार पार्नुभएको स्थानमा तपाईँ र मलाई राख्नको निम्ति सुरुमा परमेश्वरले तपाईँ र मलाई नम्रताको स्थानमा फेला पार्नै पर्छ। जबसम्म उहाँले तपाईँ र मलाई नम्रताको स्थानमा फेला पार्नुहुन्न, उहाँले तयार पार्नुभएको उचित स्थानमा उहाँले तपाईँ र मलाई राख्नुहुने छैन। तपाईँको नम्रताले परमेश्वरलाई तपाईँलाई उचाल्ने अनुमति दिँदछ। तपाईँको नम्रता, मेरो नम्रता होइन, तर तपाईँको नम्रता। हामी 7 पदमा जानेछौँ। म एम्प्लिफाइड संस्करणबाट म 7 पदलाई म पढ्न चाहन्छु। हाम्रो नेपाली अनुवादले एकदम सरल र फिक्का र हलुको तरिकाले यसलाई लेखेको छ कि तिमीहरूका सबै चिन्ताहरू उहाँलाई सुम्पिदेऊ भनेको छ, सुम्प भनेको छ। तर अङ्ग्रेजीले भन्छ cast all your cares, cast. त्यसको नेपाली अनुवादलाई म यसो पढ्छु, तिमीहरूका सबै चिन्ता, सबै प्रकारका डर, फिक्री र चासोहरू एकैचोटि सधैँको लागि, भन्नुहोस् त, एकैचोटि सधैँको लागि, पालै पालो होइन, तर एकैचोटि सधैँका लागि उहाँमाथि फ्याँकिदेऊ। भन्नुहोस् त, अनि भन्नुहोस् न मजाले, फ्याँकिदेऊ। फेरि भन्नुहोस्, फ्याँकिदेऊ। ओके, किनकि उहाँले तिमीहरूलाई स्नेहपूर्वक वास्ता गर्नुहुन्छ र सावधानीपूर्वक हेरचाह गर्नुहुन्छ। फ्याँकिदेऊ, उहाँलाई देऊ, सुम्पिदेऊ होइन, तर के गरिदेऊ? फ्याँकिदेऊ। कसरी फ्याँक्नुहुन्छ तपाईँ? यसरी त फ्याँक्नुहुन्न होला तपाईँले। कसरी फ्याँक्नुहुन्छ? कसरी फ्याँक्नुहुन्छ तपाईँले? ओके, तयार हुनुहोस् है जवानहरू। ओके, फ्याँकिदेऊ। यसो तपाईँ दिनुहुन्न, तर के गरिदेऊ? फ्याँकिदिएपछि तपाईँ फेरि त्यसलाई लिन जानुहुन्छ। के गर्नुहुन्छ तपाईँ? फेरि लिन जानुहुन्छ, खोज्न जानुहुन्छ। फ्याँकेपछि के अलिक बोल्नु न हौ, हजुर, फ्याँकिदेऊ। उदाहरणको निम्ति बिहान बिहान तपाईँ घरमा सिट्टी फुक्दै आउँछ, घन्टी बजाउँदै आउँछ, फोहोर उठाउने। त्यो फोहोर तपाईँ सुम्पिनुहुन्छ कि फ्याँक्नुहुन्छ? फ्याँक्नुहुन्छ। त्यसरी नै तिमीहरूका सबै चिन्ता फिक्री एकैपटकमा सधैँको लागि के गरिदेऊ? एकैचोटि सधैँको लागि फ्याँकिदेऊ। फिर्ता लिने काम नगर, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। साँचो नम्रता तब देखिन्छ जब हामी आफ्ना सबै चिन्ताहरूलाई परमेश्वरमा सुम्पिन सक्षम हुन्छौँ। त्यो पदको कन्टेक्स्टलाई पढ्नु, सन्दर्भलाई। साँचो नम्रता त्यति बेला देखिन्छ जब तपाईँका सबै चिन्ताका कुराहरू तपाईँले उहाँमा फ्याँकिदिनुहुन्छ। You just give it to the Lord. फिर्ता नलिने किसिमले। जुन कुराको वास्ता परमेश्वरले गर्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ, त्यही कुराको चिन्ता र भार लिनु भनेको घमण्ड हो, म तपाईँलाई यसलाई अलिकति विस्तृत रूपमा म तपाईँलाई बुझाउने कोसिस गर्छु। हामी सबैजनाले प्रार्थना गर्छौँ। हामी सबैजनाको विभिन्न प्रार्थनाका बिन्तीहरू छन्, चाङ छन्, सूची छ। हाम्रा आवश्यकताहरू धेरै छन्। धेरैजनाको अवस्थाहरू अप्ठ्यारो अप्ठ्यारो छ, सहज छैन। अनि हामी प्रभुलाई प्रार्थना गर्छौँ अवश्य पनि, किनभने प्रभुको वचनले हामीलाई प्रार्थना गर्न भन्छ। अनि धेरै प्रार्थनाको जवाफ आउँदैन, कारण प्रार्थना गरिसके पश्चात, प्रभुलाई सुम्पिसके पश्चात फेरि हामीले जे प्रार्थना गऱ्यौँ त्यसको ठिक विपरीत हामी बोली पठाउँदछौँ। प्रभुलाई दिइसकेको हो नि त खासमा। यदि कुनै पनि चिन्ता र फिक्रीको कुरा तपाईँले प्रभुलाई प्रार्थनामा सुम्पिनुहुन्छ भने तपाईँले त्यसलाई कसरी फिर्ता लिन सक्नुहुन्छ भन्ने कुराको उदाहरण म तपाईँलाई दिन चाहन्छु। उदाहरणको निम्ति तपाईँ कुनै अभावमा हुनुहुन्छ र प्रबन्धको निम्ति तपाईँले प्रार्थना गर्नुभयो र प्रभु म तपाईँलाई सुम्पन्छु, अनि बाहिर निस्किनु भयो, कुनै साथीलाई भेट्नुभयो, अनि भेट्दै गर्दाखेरि कुरा गर्दै साथी हेर्नुहोस् न मेरो तपाईँले हेर न यस्तो छ, केही पनि छैन, कहिले पनि पुग्दैन, एकदम अभावमा छु। तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई जे दिनुभयो तपाईँले त्यो फेरि आफैले फिर्ता लिँदै हुनुहुन्छ। अनि यो कुराको अपेक्षा नगर्नुहोस् कि प्रभुले त्यो तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ। फ्याँकिदेऊ। अहिले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा त्यस्ता के कुराहरू छन् जसले तपाईँलाई व्यग्र र चिन्तित बनाइरहेका छन् अहिले? यस वचनले भनेअनुसार, 7 पदले भनेअनुसार सबै कुरा प्रभुमा फ्याँकिदिनुहोस्। कुनै पनि फ्याँकेको कुरालाई तपाईँले फेरि टिपेर ल्याउनुहुन्न। एकचोटि फ्याँकेपछि तपाईँ सधैँको निम्ति फ्याँक्नुहुन्छ, कहाँ जान्छ जान्छ, त्यसरी फ्याँकिदिनुहोस्। किन? किनभने परमेश्वर तपाईँ र मेरो वास्ता गर्न, फिक्री गर्न सक्षम हुनुहुन्छ। जब तपाईँले जुन विषयमा तपाईँले प्रार्थना गर्नु फेरि त्यसको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँले परमेश्वरमा भरोसा गरिराख्नु भएको हुँदैन। अर्को शब्दमा यदि तपाईँको जीवन प्रार्थनाविहीन जीवन छ भने तपाईँ आफै घमण्डमा जिउँदै हुनुहुन्छ कि जीवन जिउनको निम्ति मलाई परमेश्वरको आवश्यकतै छैन, कि म आफै गर्न सक्छु। तिमीहरूका सबै चिन्ता, सबै प्रकारका डर, फिक्री र चासोहरू एकैचोटि सधैँको लागि उहाँमा फ्याँकिदियो, त्यसलाई फिर्ता नल्याऊ, किन परमेश्वर तपाईँ र मेरो वास्ता गर्न विश्वासयोग्य अनि सक्षम हुनुहुन्छ। यदि वास्तवमै तपाईँ र मैले आफूलाई नम्र बनाउँछ भने म फेरि दोहोऱ्याएर भन्दैछु, हामीलाई चिन्तित बनाउने सबै कुरा हामी प्रभुलाई दिन्छौँ, चाहे त्यो अभावको कुरा होस्, परिवारको कुरा होस्, रोग बिमारसँगको हाम्रो युद्ध होस्, सम्बन्धको कुरा होस्, मानसिक र भावनात्मक उथलपुथलको कुरा होस्, कुनै पनि तपाईँ मेरो जीवनसँग सम्बन्धित कुनै पनि कुरा हामी प्रभुलाई दिन्छौँ। तपाईँ घमण्डमा हुनुहुन्छ कि नम्रतामा हुनुहुन्छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ? ए तपाईँ रात दिन चिन्ता फिक्री बोकेर हिँड्दै हुनुहुन्छ भने कुरा जान्नुहोस् कि तपाईँ घमण्डमा हिँड्दै हुनुहुन्छ। जब हामी नम्र हुन्छ, हाम्रा फिक्रीहरू हामीलाई चिन्तित बनाउने कुरा र अवस्थाहरू पनि हामी उहाँलाई दिन्छौँ, उहाँमा सुम्पिदिन्छौँ, उहाँमा फ्याँकिदिन्छौँ। नम्रता सधैँ तपाईँ र मेरो फाइदाको निम्ति हो। यदि म नम्रतामा जीवन जिउँछु भने मलाई चिन्तित बनाउने सबै कुरा म प्रभुलाई दिन्छु। I just give it to him. त्यसको मतलब यो होइन कि मैले केही गर्नु पर्दैन, आवश्यक कुराहरू म गर्दछु, मैले जे गर्न सक्छु म त्यो गर्दछु। तर जहाँ मलाई परमेश्वरको उपस्थिति र उहाँको हातको आवश्यकता छ त्यहाँ म उहाँमा भर पर्छु। I just give it to him, म उहाँलाई दिन्छु। भजन सङ्ग्रह 25 अध्यायको 9 पद, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। प्रभु मलाई तपाईँको इच्छाहरू देखाउनुहोस्, म तपाईँको इच्छा बुझ्न चाहन्छु। त्यो तपाईँको प्रार्थना भने नम्रतामा जीवन जिउनुहोस्। तपाईँको सधैँ चिन्ता फिक्री उहाँलाई दिनुहोस्, उहाँले तपाईँलाई उहाँको मार्गहरू सिकाउनुहुनेछ। उहाँ आफैले तपाईँलाई सिकाउनुहुनेछ। नम्रताले तपाईँलाई त्यो स्थानमा राख्नेछ जहाँ तपाईँले उहाँको मार्गहरू सिक्नुहुनेछ, उहाँको इच्छाहरू तपाईँले बुझ्नुहुनेछ। मत्ती 5 अध्यायको 2 र 3 र 5 पद, धन्य आत्मामा दीन हुनेहरू, किन स्वर्गको राज्य तिनीहरूको। 5 पद, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। येशू ख्रीष्टले डाँडाको उपदेशमा दिनुभएका उपदेश बाणीहरू हुन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। पहिलो पत्रुस 5 अध्यायको 5 पद, हामी फेरि 5 पदमा हामी फर्केर जानेछौँ।
अन्तिम खण्ड हामी हेर्नेछौँ। किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। जुन चाहिँ परमप्रभु परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, जुन चाहिँ विरोध गर्नुहुन्छ, जुन चाहिँ शब्द छ विरोध गर्नुहुन्छ, चाहिँ क्रियापद हो। यसले स्पष्ट चित्रण गर्छ कि परमेश्वर आफै त्यस्ता मानिसहरूको विरुद्धमा युद्ध गर्न तयार हुनुहुन्छ। जब परमेश्वर तपाईँ र मेरो विरुद्धमा हुनुहुन्छ, यो कुरा याद गर्नुहोस्, उहाँ घमण्डीहरूको विरुद्धमा युद्ध गर्न उहाँ आफूले आफूलाई तयार अवस्थामा राख्नुहुन्छ। यो परमेश्वरसँगको सम्बन्धको निम्ति, उहाँसँग हुर्किनको निम्ति, उहाँ सँगसँगै हिँड्नको निम्ति पनि, अथवा उहाँ यदि तपाईँ र मेरो पक्षमा यदि उभिएको तपाईँ र मैले चाहने हो भने पनि नम्रता तपाईँ र मेरो निम्ति अति नै आवश्यक छ। कि नम्रताले परमेश्वरलाई तपाईँ र मेरो पक्षमा उभिने बनाउँदछ। तर जब तपाईँ र म घमण्ड र अहङ्कारमा हुन्छौँ, यसले परमेश्वरलाई तपाईँ र मेरो विरुद्धमा खडा बनाउँदछ। तपाईँ र म आफूले आफूलाई परमेश्वरको विरुद्धमा राख्दछौँ। तर नम्रताले परमेश्वरलाई तपाईँ र मेरो साथमा खडा हुनको निम्ति ढोका खोल्दछ। यदि हामी परमेश्वरको अनुग्रहमा जिउने हो भने तपाईँ र मैले घमण्डलाई पन्छ्याउनै पर्छ। अहिले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूलाई उहाँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। किन परमेश्वर आफै हुनुहुन्थ्यो जसले मोसालाई पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति भनेर भन्नुभयो। परमेश्वर स्वयं आफैले। त्यो लेख्ने पनि को हुन् फेरि? मोसा आफै। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था उनी आफैले लेखे। पाँचवटा पुस्तक, पहिलो पाँचवटा पुस्तक उनी आफै लेखे। तर परमेश्वर हुन्थ्यो जसले मोसालाई सबैभन्दा नम्र व्यक्ति भन्नुभयो। तर त्यही मोसाको विरुद्धमा परमेश्वर खडा हुनुभयो। तपाईँले प्रस्थान 17 अध्याय, त्यसपछि गन्ती 20 अध्याय र लेवी व्यवस्थाको 34 अध्याय तपाईँ पढ्नुहुन्छ भने त्यहाँ एउटा घटना पाउनुहुन्छ। प्रस्थानको 20 अध्यायमा जहाँ उनीहरू एक ठाउँमा आउँदछन् अनि उनीहरूलाई पानीको आवश्यक पर्छ। अनि इजरायली सबै मानिसलाई पिउनको निम्ति पानी हुँदैन अनि इजरायलीहरू गनगन गर्न सुरु गर्दछन् प्रस्थान 20 अध्यायमा। अनि परमप्रभु परमेश्वरले मोसालाई भन्नुहुन्छ, तेरो हातमा भएको लौरो लिएर जा, जुन लौरोलाई तैँले प्रयोग गरेर लाल समुद्रलाई दुई भाग पारेको थिइस्, यही लौरो लिएर तैँले चट्टानलाई हिर्काएर त्यहाँबाट पानी निस्कनेछ। अनि परमेश्वरले भनेपछि उनले गर्छन् र त्यही हुँदछ, पानी आउँदछ। अनि त्यसपछि उनीहरू यात्रा गर्ने ठाउँमा फेरि उजाड स्थानमा आउँदछन्, कादेश भन्ने ठाउँमा, जुन कुरा तपाईँले प्रस्थानको गन्तीको 20 अध्यायमा तपाईँ पाउन सक्नुहुन्छ। गन्ती 20 अध्यायमा कादेश भन्ने ठाउँमा आउँछन्। फेरि इजरायलीहरूको अर्को गनगन सुरु हुन्छ, हाम्रा भेडा बाख्राहरूलाई र हामी आफैलाई पियाउनको निम्ति प्रशस्त पानी यहाँ छैन। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, अनि मोसा प्रभुका जान्छन्, प्रभु मानिसलाई खुवाउनको निम्ति पानी हामी यहाँ छैन। अनि प्रभुले भन्नुहुन्छ, ओके, तँसँग भएको लौरो तँसँग लिएर जा, तर चट्टानलाई तैँले आज्ञा गरेर चट्टानबाट पानी निस्कनेछ। अनि त्यसपछि हारुन र मोसा जान्छन् र परमेश्वरले दिनुभएको आज्ञाको ठिक विपरीत उनीहरूले गर्दछन्। त्यो चाहिँ उनीहरू रिसमा मोसाले दुई पटक चट्टानलाई हिर्काउँदछन्, तर परमेश्वरले उनलाई दिनुभएको आज्ञा चाहिँ के थियो? चट्टानलाई आज्ञा गर। उनीहरूको ठिक विपरीत उनी जाँदछन्। उनीहरू भन्छन्, हाम्रो विरुद्धमा तिमीहरू किन यति साह्रो गनगन गर्यो, के हामीले तिम्रो निम्ति केही पनि गर्न सक्दैन? विभिन्न किसिमको उनी के भन्छ व्यक्तिगत झगडामा उनी उत्रिन्छन् अनि पानी निस्किन्छन्। तर परमप्रभु त्यहाँ भन्छ परमप्रभु परमेश्वर मोसा र हारुनसँग खुसी हुनु भएन। गन्ती 20 अध्यायमा मोसा र हारुनसँग परमप्रभु परमेश्वर खुसी हुनु भएन। अनि परमेश्वरले भन्नुहुन्छ, तैँले जे गरिस् त्यो ठिक भएन, तिमीहरू दुवैजना मेरो विरुद्धमा गइस्, यसकारण तिमीहरू दुवैजनाले इजरायली जातिहरूलाई मैले प्रतिज्ञा गरेको देशमा डोर्याएर लिएर जान पाउने छैनौ। तर त्यही मोसा जसलाई परमप्रभु परमेश्वरले सबैभन्दा नम्र व्यक्ति भन्नुभएको थियो, तर त्यो हुँदा पनि परमेश्वर कृपालु हुनुभयो। तपाईँ व्यवस्था 34 अध्यायमा अन्तिम अध्यायमा जानुहुन्छ भने उनको मोसाको मृत्युको बारेमा तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ। परमेश्वर कृपालु हुनुभयो भन्छु म चाहिँ। अनि एउटा टाकुरामा लिएर जानुहुन्छ, पिसगाको टाकुरामा, जहाँ परमेश्वरले उनलाई टाढैबाट कनान देश देखाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, मैले तँलाई टाढैबाट यो देश देखाउने छु, तर तँ आफै चाहिँ त्यहाँभित्र प्रवेश गर्न पाउने छैनस्। नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ।
चाहे उहाँले तपाईँ र मलाई नम्र व्यक्ति भन्नुभयो होला, तर यदि तपाईँ र म घमण्डमा जीवन जिउँछु भने परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो विरुद्धमा खडा गर्नुहुन्छ। त्यो सबैभन्दा ठुलो खराई भनेको घमण्ड हो कि होइन? किन घमण्डकै कारण लुसिफरको पतन भएको थियो। त्यस कारण घमण्ड त्यस्तो कुरा हो जसले तपाईँ र मलाई परमेश्वरबाट धेरै टाढा लिएर जान्छ। घमण्डका त्यहाँ विभिन्न रूपहरू छन्, प्रकार छन्। जब घमण्ड आउँदछ, यो कुरा याद गर्नुहोस्, मानिसहरूले परमेश्वरको ज्ञानलाई गुमाउँदछ। अनि जब मानिसहरूले परमेश्वरको ज्ञानलाई गुमाउँदछ, त्यहाँ आत्मिक अन्धकार बढ्दै जान्छ। अब जसै उनीहरू घमण्ड, उनीहरूको सोच र विचार पनि अब उल्टो हुन्छ, उल्टो परिवर्तन हुन्छ। उनीहरूको दृष्टिमा परमेश्वर सानो सानो बन्दै जानुहुन्छ, सानो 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 सानो। अनि बिस्तारै परमेश्वर उनीहरूको जीवनबाट किनारामा पुग्नुहुन्छ, अथवा उनीहरू अर्को शब्दमा उनीहरू आफ्नो नजरमा आफै ठुलो हुन्छन्। कल्पना गर्नुहोस्, त्यो कुरालाई एकछिन विचार गर्नुहोस्। उनीहरूको जीवनको ध्यान, जो मानिसमा घमण्ड हुँदछ उनीहरूको जीवनको ध्यान परमेश्वरबाट हटेर आफूतिर सर्छ अनि परमेश्वरलाई बिस्तारै उनीहरूले बिर्सिन्छन् र उहाँको अस्तित्वलाई पनि उनीहरूले अस्वीकार गर्छन्। जब परमेश्वर बिनाको जीवन र आत्मविश्वास बलियो हुँदै जान्छ, आफूलाई परमेश्वरको विरुद्धमा खडा गर्छन् र घमण्ड बढ्दै जान्छ, अन्तत त्यसले पतन लिएर आउँदछ। अनि बाइबलमा त्यहाँ हामीले धेरै घटनाहरू, धेरै मानिसहरूको जीवनको बारेमा हामी पढ्न सक्दछौँ, जुन मानिसहरूको जीवनको पहिलो अवस्था असल थियो, तर पछिल्लो अवस्था उनीहरू पतन भए। अनि प्राय पतन हुनुको कारण उनीहरूको जीवनमा भएको घमण्ड नै थियो। दोस्रो इतिहास 26 अध्यायमा हामी एउटा घटना पाउँछौँ, जहाँ राजा उजियाको बारेमा दोस्रो इतिहास 26 अध्यायले कुरा गर्दछ। जुन राजा सुरुवातको समयमा परमेश्वरमा नम्र थिए, तर उनको पछिल्लो अवस्थामा उनी घमण्डमा जीवन जिए। दोस्रो इतिहास 26 अध्यायको 3-5 पद हामी पढ्ने सुरुमा। उजिया राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। अब यो समयमा तपाईँले बुझ्नुपर्छ कि इजरायल दुई भागमा विभाजित भइसकेको, उत्तरी राज्य र दक्षिणी राज्य दुई राज्यमा विभाजित भइसकेको थियो। इजरायल र यहुदा भनेर दुई भागमा विभाजित भइसकेको थियो। सोलोमनको मृत्यु पश्चात घटना हो यो चाहिँ। राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ प्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। He did everything. गर्नुपर्ने आवश्यक सबै कुरा उनले गरे परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति। परमेश्वरको भयमा उनले आफूलाई राख्दछन् अथवा मार्ग निर्देशनको निम्ति उनले आफूले आफूलाई अगुवाको अधीनमा लाउँदछन्। उनले तनमन लगाउँछ परमेश्वरको अगुवाई खोज्नको निम्ति। अनि याद गर्नुहोस्, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म, यानि कि जबसम्म उनले आफूले आफूलाई नम्र बनाए, जबसम्म उनले परमप्रभु परमेश्वरलाई खोजिरहे, तबसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनु भयो। He was blessed. उनी आशिषित थिए। परमेश्वरलाई समृद्ध बनाउनु भयो, उनलाई शक्तिशाली बनाउनु भयो। जबसम्म उनले आफूले आफूलाई नम्र बनाए, जबसम्म उनले परमेश्वरलाई खोजे, परमेश्वरले उनलाई सफल बनाउनु भयो, जसको परिणाम स्वरूप उनले प्रशस्तै धन सम्पत्ति प्राप्त गरे। त्यति मात्र होइन, उनको राज्य यति शक्तिशाली भयो कि सैन्य रूपमा पनि उनी प्रभावशाली र शक्तिशाली भए कि उनीसँग भएका हात हतियारको बारेमा सुनेर अरू मानिसहरू पनि छक्क पर्दथे। केवल आर्थिक रूपमा मात्र होइन, तर राजनीतिक रूपमा, सामाजिक रूपमा र उनको प्रभावमा परमेश्वरलाई प्रशस्त मात्रामा वृद्धि दिनुभयो। त्यति मात्र उनको ख्याति धेरै टाढा टाढासम्म फैलियो। उनी बलियो र शक्तिशाली भएको सबै मानिसहरूले थाहा पाए, किनभने परमेश्वरले उनलाई सहायता गर्नुभएको थियो। तर 15 र 16 पदमा हामी हेर्नेछौँ तल। 15 र 16 पद, धरहरा र बुर्जहरूमा प्रयोग गर्न कारिगरले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। अब जस्तो तपाईँ पढ्नुहुन्छ त्यो समयमा यो उनले बनाएका हतियारहरू अत्याधुनिक हतियारहरू थिए। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो।
यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। आवश्यक पर्ने सबै कुरा उनीसँग थियो, तर त्यही शक्तिशाली, त्यही सफलता, त्यही समृद्धि उनको पतनको कारण बन्यो। तिनी धूप वेदीमा, याद गर्नुहोस्, त्यति मात्र होइन, तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे, जुन कुरा उनलाई गर्ने अनुमति नै थिएन। किन परमप्रभुले दिनुभएको व्यवस्था अनुसार केवल लेबीहरू मात्र मन्दिरभित्र गएर परमेश्वरको अगाडि धूप बाल्न योग्यका थिए, अथवा उनीहरूलाई मात्र त्यो अनुमति र आज्ञा दिएको थियो, राजालाई दिएको थिएन। त्यसपछि तल तपाईँ पढ्नुहुन्छ भने त्यहाँ पुजारी आएर उनलाई हप्काउँछन्, तर पनि उनले सुन्दैनन्। जस्तै तपाईँ र मैले खण्डलाई पढेका छौँ, यहाँ उजियालाई के भयो? त्यति सुरुवातको समय नम्र राजा जसले परमेश्वरलाई खोज्नको निम्ति तन मन लगाएका थिए, कि परमेश्वरको मार्गदर्शन पाउनको निम्ति आफूले आफूलाई परमेश्वरको अधीनमा मात्र नै उनले आफूले आफूलाई मानिसको अधीनमा पनि राखेको थियो, उनलाई आत्मिक रूपमा डोर्याउनको निम्ति, र परमेश्वरलाई प्रशस्त आशिष दिनुभयो। तर त्यो हुँदाहुँदै उनको जीवनमा के भयो? याद गर्नुहोस्, सफलताको यात्रामा तिनले परमेश्वरलाई खोज्नै छोडिदिए। सम्पन्न भइसकेपछि तिनले परमेश्वरलाई खोज्न छोडिदिए। त्यति मात्र होइन, आत्मिक मार्गदर्शनबाट उनी टाढा भए। परमेश्वरप्रतिको तिनको निर्भरता घट्दै गएर आफ्नै शक्ति र बुद्धिमा भरोसा बढ्दै गएर घमण्डले उनको पतन भयो। धेरै समय याद गर्नुहोस्, धेरै मानिसहरूले परमेश्वरको आशिष पाउँछन्। सुरुवातको अवस्थामा जब हामी परमेश्वरलाई खोज्दछौँ, परमेश्वरले प्रचुर मात्रामा आशिष दिनुहुन्छ। तर त्यही सम्पन्नता, त्यही आशिषमा पनि हामीले आफूलाई कायम राख्न सक्छौँ र त्यसलाई अझ वृद्धि गर्न सक्छौँ, यदि हामी नम्रतामा जीवन जिउने छनौट गरिरहन्छौँ भने। परमेश्वरले तिनलाई प्रशस्त मात्रामा आशिष दिनुभयो। अनि तपाईँ र मैले आफ्नो जीवनमा बुझ्नुपर्ने कुरा, परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ। जब हामी शक्तिशाली, सफल र सम्पन्न र परिचित बन्दै जान्छौँ, याद गर्नुहोस्, त्यति नै सजिलो घमण्ड पनि तपाईँ र ममा बढ्न सक्छ। अर्को शब्द भन्नुपर्दा तपाईँ र ममा भएको सम्पन्नता, आशिष र समृद्धिले घमण्डलाई तपाईँ र मतर्फ आकर्षित गर्दछ, अथवा तपाईँ र म त्यसमा पर्नको निम्ति तपाईँ र म परिचित बन्न सक्छौँ। वास्तवमा कुनै पनि कुरा जसले हामीलाई अरूभन्दा माथि उठाउँछ, त्यही नै घमण्डको आधार बन्छ। जे कुराले तपाईँलाई अरू मानिसभन्दा बिल्कुलै फरक बनाउँछ, जुन कुराले तपाईँलाई एकदम फरक देखाउँछ र माथि उठाउँछ, त्यही कुरा नै घमण्डको जग र आधार बन्न सक्छ। विडम्बना के छ भने सफलता, वृद्धि, सम्पन्नता, आशिष परमेश्वरको आशिषको परिणाम भए पनि यिनै कुराहरू घमण्डको कारण बन्न सक्छन्। सबै कुरा प्रभुले दिनुभएको भए तापनि यिनै कुराहरू घमण्डको कारण बन्न सक्छन्। यसकारण आफूले पाएका सबै आशिषहरूको परिणाम स्वरूप राजा उजियाले परमेश्वरप्रति धन्यवादी नबनेर आफूलाई नम्र बनाउन उनी चुके, जस कारण उनको पतन भयो। तपाईँले पछाडि पढ्न सक्नुहुन्छ कि अनि उनी मन्दिरभित्र हुँदाहुँदै उनको निधारमा कुष्ठरोग देखा पर्छ। अनि व्यवस्था, मोसाले दिएको व्यवस्था अनुसार कुनै पनि कुष्ठरोग लागेको मानिसलाई समुदाय र समाजमा बस्ने अनुमति थिएन। ऊ चाहिँ एकलवास हुनुपर्थ्यो। उसलाई बस्तीबाट, छाउनीबाट धेरै टाढा राख्नु। जबसम्म उनी मरेनन् तबसम्म उनी समुदायबाट एकदम अलग जीवन जिए। त्यही मानिस सुरुवातको अवस्थामा नम्रतामा उनले सुरुवात गरे, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो, तर उनको पछिल्लो अवस्था असल भएन। त्यसकारण नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ। हितोपदेश 16:18 पद, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। त्यसकारण जसै म बन्द गर्छु, तपाईँ र मैले कसरी सुरु गर्छौँ त्यो त्यति महत्त्वपूर्ण छैन, तर तपाईँ र मैले कसरी अन्त्य गर्छु त्यो अति नै महत्त्वपूर्ण छ। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मेरो जीवनको सुरुवात नम्रतामा भएको होस्, नम्रतामै तपाईँ र मैले आफूले आफूलाई कायम राखेका हौँ र तपाईँ मेरो अन्त्य पनि नम्रतामै भएको होस्, किनभने नम्रताले परमेश्वरको अनुग्रहलाई तपाईँ मेरो जीवनमा काम गर्नको निम्ति ढोका खोल्दछ। परमेश्वरको क्षमता, परमेश्वरको अनुग्रह नै जसले तपाईँ र मलाई हर अवस्थामा स्थिर रहनको निम्ति मद्दत गर्छ। जब पावलले प्रभुलाई भने, प्रभु मेरो जीवनको यो काँडालाई निकालिदिनुहोस्, प्रभुले भन्नुभयो, अँ म निकाल्दिनँ, किनभने तेरो दुर्बलतामा नै मेरो अनुग्रह अथवा मेरो शक्तिले काम गर्दछ। आमेन। किनभने तेरो दुर्बलतामा, तेरो कमजोरीमा नै मेरो अनुग्रह तेरो निम्ति प्रशस्त हुनेछ। कसरी सुरु गर्छौँ त्यो त्यति महत्त्वपूर्ण नहोला, तर कसरी तपाईँ र मैले समाप्त गर्छौँ त्यो अति नै महत्त्वपूर्ण छ। धेरै विश्वासीको जीवनको सुरुवात नम्रतामा हुन्छ, तर याद गर्नुहोस् त धेरै विश्वासीहरूको जीवनको अन्त्य घमण्डमा भएको छ। तर जस्तो तपाईँहरूमा अघि बढ्छ प्रिय, यस हृदयलाई कायम राखौँ कि अवस्था र परिस्थिति जस्तो सुकै भए तापनि तपाईँ मेरो के भन्छ, सम्पन्नताको आकार जस्तो सुकै भए तापनि सफलता र सम्पन्नता समृद्धिको तपाईँ र मैले आफूले आफूलाई नम्रताको स्थानमा राखौँ। अनि जब प्रभुले तपाईँ र मलाई देख्नुहुन्छ, उहाँले तपाईँ र मलाई नम्रताको स्थानमा देख्नुभएको होस्, फेला पार्नुभएको होस्, ताकि उहाँको अनुग्रहले तपाईँ मेरो हृदयमा, तपाईँ मेरो जीवनमा प्रशस्त मात्रामा काम गर्न सकेको होस्। आमेन। उहाँले नम्रहरूलाई झन् बढी, याकुबले झन् बढी अनुग्रह दिनुहुन्छ भन्छन् याकुबले। परमेश्वरले नम्रहरूलाई झन् बढी अनुग्रह दिनुहुन्छ, तर अहङ्कारी र घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो जसै हामीले वचन सुनेका छौँ, म उत्साह दिन चाहन्छु आफ्ना आँखाहरू हामी बन्द गरेर सिर्ने जस प्रभुसँग कुरा गरौँ, इमान्दार बनाउँ, प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा भएका कुनै पनि क्षेत्रमा यदि तपाईँले घमण्ड देख्नुहुन्छ भने मलाई देखाउनुहोस्। किन उहाँले देख्नुहुन्छ, उहाँलाई भनौँ, प्रभु मलाई देखाउनुहोस्। समय हामी लिनेछौँ र उहाँलाई भनौँ, प्रभुसँगको यो समय तपाईँको व्यक्तिगत समय बनेको होस्। उहाँलाई भन्नु, प्रभु मसँग बोल्नुहोस्, मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्, मसँग बोल्नुहोस्। हामी हतार गर्ने छैनौँ। उहाँको आवाजलाई सुन्नुहोस् र उहाँलाई तपाईँसँग बोल्ने अनुमति दिनुहोस्। यो कुरा याद गर्नुहोस्, यो कुरा विश्वास गर्नुहोस्, यो अपेक्षा गर्नुहोस्। यदि तपाईँले उहाँलाई सोध्नु भएको छ भने उहाँ तपाईँसँग फिर्तामा उहाँले तपाईँलाई जवाफ दिनुहुनेछ, दिनुहुन्छ भन्ने कुराको अपेक्षा गर्नुहोस्। हामी हतार गर्ने छैनौँ। Let us allow God to deal with us, with our hearts. हाम्रो हृदयमा प्रभुलाई काम गर्ने अनुमति हामी दिउँ। प्रभुलाई भनौँ, प्रभु मेरो जीवनका कुनै क्षेत्रमा तपाईँले घमण्ड देख्नुभएको छ भने मलाई भन्नुहोस्। हुनसक्छ तपाईँलाई म ठिकै छु भन्ने तपाईँलाई लाग्छ, तर त लाग्दा लाग्दै पनि तपाईँ ठिक नहुन पनि सक्नुहुन्छ। किन हामी मानिसलाई हाम्रै मार्गहरू, हाम्रै निर्णयहरू हामीलाई ठिक लाग्छ, तर हाम्रा निर्णयहरू, हाम्रा मार्गहरू ठिक छन् या गलत छन् भन्ने कुरा केवल परमेश्वर मात्र जान्नुहुन्छ। सम्बन्धका कुराहरू कुनै पनि।
तपाईँले उहाँको आवाजलाई सुन्नुहुन्छ, उहाँ तपाईँसँग बोल्नुभएको छ भने उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहोस्। उहाँको आज्ञा पालन गरिहाल्नुहोस्। यदि तपाईँ निरन्तर चिन्ता र फिक्रीको बोझले लादिराख्नु भएको छ, प्रभुलाई दिनुहोस्। Give it to the Lord. उहाँमा फ्याँकिदिनुहोस्, उहाँमा फ्याँकिदिनुहोस्, त्यसलाई फेरि फिर्ता नलिनुहोस्। कुनै पनि कुरा जसले तपाईँलाई निरन्तर चिन्तित बनाइरहन्छ, विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। उहाँ असल परमेश्वर हुनुहुन्छ। किन परमेश्वर असल हुनुहुन्छ भन्ने कुरा गर्नको निम्ति मात्र सीमित नराख्नुहोस्। यसमा उहाँलाई जाँच्नुहोस्, उहाँलाई अनुभव गर्नुहोस्। सायद यो रोग बिमारको कुरा होला, कुनै पनि कुरा जसले तपाईँलाई चिन्तित र व्यग्र बनाइरहन्छ, तपाईँको अवस्था र परिस्थिति, सम्बन्ध, परिवार, कुनै पनि कुराहरू, तिमीहरूका सबै चिन्ता फिक्री परमेश्वरका फ्याँकिदेऊ। यो कुरा जानेर कि परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। यदि उहाँले भन्नुभयो कि यही वचनलाई तपाईँ विश्वास गर्न सङ्घर्षरत हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म विश्वास गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। जुन कुराले तपाईँलाई चिन्तित बनाएको छ, जुन कुराको फिक्रीमा तपाईँ हुनुहुन्छ, यो कुरा याद गर्नुहोस्। त्यो तपाईँलाई चिन्तित बनाउने ती कुराहरू, त्यो चिन्ता र फिक्री उहाँ तपाईँको साटो उहाँ त्यसलाई बोक्न चाहनुहुन्छ। कल्पना गर्नुहोस्, जब तपाईँले ठुलो भारी बोक्नुहुन्छ अनि तपाईँ कुनै यात्रामा हुनुहुन्छ भने तपाईँ थाक्नुहुन्छ, अथवा तपाईँ एकहोरो काम गरिराख्नुभएको अवस्थामा कोही आएर तपाईँलाई भन्छ के म तपाईँलाई सहायता गर्न सक्छु, म बोकिदिन्छु। कल्पना गर्नुहोस् त्यो क्षणलाई, जहाँ तपाईँ केही क्षणिक समयको निम्ति पनि तपाईँ एकदम आराम महसुस गर्नुहुन्छ। तर प्रभुले गर्नुभएको यो प्रस्ताव त केही क्षणिक समयको निम्ति मात्र होइन प्रियहरू, सधैँको निम्ति ती सबै कुरालाई बोक्न तयार हुनुहुन्छ। तर के तपाईँ उहाँलाई त्यो दिन तयार हुनुहुन्छ? कुनै पनि कुरा, चाहे त्यो तपाईँको रुपियाँ पैसासँग सम्बन्धित कुरा होस्, सम्बन्धको कुरा होस्, तपाईँको स्वास्थ्यसँग सम्बन्धित होस्, परिवारसँग, तपाईँको व्यवसाय, तपाईँको काम गर्ने ठाउँमा, भविष्यसँग सम्बन्धित कुनै पनि कुरा जसले तपाईँलाई चिन्तित बनाइरहन्छ, बिहानी प्रभु भन्दै हुनुहुन्छ, फ्याँकिदेऊ, मतर्फ फ्याँकिदेऊ, म त्यसलाई बोक्नेछु, म त्यसलाई लिनेछु। यो तपाईँ वास्तवमै नम्रतामा जीवन जिउने हो र उहाँको अनुग्रहलाई तपाईँको जीवनमा काम गर्ने अनुमति दिने हो भने कुनै पनि ती कुरालाई तपाईँ बोकेर जिउन चाहनुहुन्न। तपाईँको निम्ति भलाइ यही छ कि तपाईँले त्यो उहाँलाई दिनुहोस्। यो समयमा कामको कुराहरू होला, कुनै पनि कुराहरू होला, कुनै पनि कुरा परमेश्वरको निम्ति, परमेश्वरले गर्न नसक्नको निम्ति अति नै भयङ्कर ठुलो छैन, उहाँ गर्न सक्नुहुन्छ। प्रभु हाम्रो माझमा काम गर्नुहोस्। तपाईँ पवित्र आत्मा हामीसँग बोल्नुहोस्। यदि हामी आफूलाई नम्र बनाउँछौँ भने तपाईँले भन्नुभएको छ, तपाईँका मार्गहरू तपाईँले हामीलाई सिकाउनुहुनेछ, तपाईँको इच्छाहरू तपाईँले हामीलाई देखाउनुहुनेछ। देखाउनु मात्र हुनेछ तर तपाईँले हामीलाई बुझाउनुहुनेछ, बुझाउनुहुनेछ, स्पष्ट बनाउनुहुनेछ। अनि हामी आफूले आफूलाई त्यो स्थानमा लिएर आउँछौँ प्रभु। यो समयमा हाम्रा सबै चिन्ता फिक्री, हाम्रा बोझहरू हामीले जीवनमा पाएका सफलता, हाम्रा समृद्धि, हाम्रा मान मर्यादा, सम्मान, हाम्रा प्राप्तिहरू, ती सबै कुरा तपाईँको उपस्थितिमा लिएर आउँछ प्रभु। यो समयमा हाम्रो जीवनसँग सरोकार, प्रत्यक्ष रूपमा सरोकार राख्ने ती सबै कुराहरूलाई प्रभु तपाईँको अगाडि लिएर आउँछ हामी अहिले। प्रभु लिनुहोस्, हामी तपाईँको अघि राख्दछौँ, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। यदि प्रभु तपाईँ बोल्नुभएको छ भने जसले तपाईँको आवाजलाई सुनेको छन्, म प्रार्थना गर्छु उहाँहरूको निम्ति, तपाईँको आवाज सुने पश्चात तत्कालै आज्ञा पालनमा उत्रिन सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। हामीमा भएका घमण्डहरूलाई तोड्नुहोस्, चकनाचुर पारिदिनुहोस्, किन हामी तपाईँको विरुद्धमा हामी खडा हुन चाहन्नौँ। तपाईँ हाम्रो प्रतिद्वन्द्वी भएको हामी चाहन्नौँ। हामी तपाईँको साथमा, तपाईँको पक्षमा, तपाईँसँग एक हुन हामी चाहन्छौँ। हामीलाई सिकाउनुहोस् येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन।